घाँस लिएर आउँदैछु। 5 मिनट बनाउनु 15 मिनट 20 मिनटमा चाहिँ मैले गोठ पुरा कम्प्लिट हानिसकेको छु। साथीहरू, अम्ला बाङ्गोको बाङ्गै होला यस्तो अब मलाई सघाउन आएको अरे यस्तो चाहिँ खेल्दै बसिरहेछ। डोको नलडे, खात खात न खात न, निस्किहाल्यो फेरि। ल हामी लाग्यो घरतिर। आइएमा अलिक बिचमा बोक्न। रातो रातो खुन लागिरह, यसले नै काटेको मेरो हात चाहिँ। मासु नभएको दिन चाहिँ दही खुवाउला भनेको मासु कहिले टुट्दैन।
दही भएछ भने नि
बिहान चाहिँ दही खाएर जानु पऱ्यो भोलि।
खाएर जा, कस्तो बाक्लो न भन्छु, भनेर जान्छु।
छैन, मैले यति धेरै टेप लगाइदिरहेको छु यहाँनिर, पुरा पोलिरहेछ, यति धेरै दुखिरहेछ होइन। सो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। आयो हजुरहरू एकदमै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु अनि म पनि एकदमै आरामै छु। अनि देख्न सक्नुहुन्छ म चाहिँ बिहानै, बिहानै त नभनौँ, बिहानै चाहिँ होइन, बिहान यहाँ म चाहिँ घाँस लिएर आउँदैछु। घाम एकदम राम्रो लागिरहेछ, अहिले चाहिँ 9 बजिसकिरहेछ। आज शनिबार हो नि त, शनिबार भएको कारणले चाहिँ आज ढिलो ढिलो घाँस काट्नु गएको थिएँ अनि त्यही भएर घाँस लिएर आउँदैछु म चाहिँ। अनि त्यही हो साथीहरू, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त तपाईँहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइहाल्नुहुन्छ। मेरो भिडियो चाहिँ कन्टिन्यू ल्याउन सकेको छैन, काम व्यस्तताले गर्दाखेरि, फिल्डमा हिँड्नुपर्ने यताउता कामले गर्दाखेरि चाहिँ अलिकति भिडियो आउन सकेको छैन कन्टिन्यू। त्यही पनि धेरै माया अनि सपोर्ट गरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्दै आज चाहिँ के हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गर्नुहुन्छ भने लाइक गरिदिनुहोस्। म चाहिँ घाँस लिएर आउँदैछु। आजको दिनभरिको भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु। मेरो चाहिँ गाउँले जिन्दगी यस्तै छ साथीहरू, गाउँले लाइफ चलिरहेछ दुःख सुख। यहाँनिर हाम्रो यो कुलो, मेन कुलो भनेको चाहिँ यो हो हाम्रो अलैँचीबारीमा पानी कान्छाले फर्काएर लानु भएको छ आज चाहिँ। अनि आज खोला पनि जाने भनेर सोचो पानी फर्काउनलाई। ल साथीहरू, खत्तम पार्यो, बर्बाद पार्यो। यहाँ देख्न सक्नुहुन्छ खुन, यहाँ भुइँभरि खुनै खुन छ। खतरा हात काट्दै साथीहरू, दामी हात काट्दियो होला। यहाँनिर डेन्जर काटिरहेछ यहाँनिर, यो खोल्नु बित्तिकै खुन जान्छ। ए खुनै रोकिने छाँटकाट छैन। यो अम्लिसोको डाँक्लाले ओभर हात काटिदियो साथीहरू, काम गर्ने बेलामा यस्तो भयो। अम्लिसोको डाँक्ला भाँचेर पाँडा लगाइदिउँ भनेको खतरा हात हानिदियो साथीहरू। हामी कहाँ हिँडेको भन् त? हँ? ल हामी सोतर काट्न जाँदैछौँ। हात साथीहरू अम्ला बाङ्गोको बाङ्गै होला जस्तो अब। हो र? ल हामी यहाँ दुई भाइ जाँदैछौँ सोतर काट्नलाई। मेरो हात काट्यो खतरा अम्लिसोले, बाङ्गोको बाङ्गै अम्ला बाङ्गै होला जस्तो छ। अलिकति अम्ला सिधा भएन भने यसरी ब्लड निस्किन्छ बाहिर, सिधा बनाउनै मिल्दैन यार, खतम भयो नि यार, दुःख भयो नि। यति धेरै सोचेको थिइनँ आज मैले के के काम गर्ने भनेर, यो हातले गर्दाखेरि आज खत्तम पाऱ्यो साथीहरू। यस्तो यो ठ्याक्क यहाँनिर चाहिँ एक फन्को सट्ट घुमेको छ। यो अम्ला सिधा बनाउनु बित्तिकै ब्लड निस्किन्छ, यसरी यतापट्टि निस्किरहेछ है। अम्ला सिधै बनाउनु हुँदैन। हो, मलाई सघाउनु गएको छ यता रजिन दादा। रजिन दादा होइन, कोकुला कहाँ पुऱ्याएर ल्यायो? कोकुला कहाँ पुऱ्याएर ल्यायो आज? कोकुले के किनिदिनु भयो? चटपटे दालमोट किनिदिनु भयो अनि खाँदै आएको।
रोटीवाले नि किनिदिनु भयो। अनि तेरो त पार्टी भएछ त यार आज त। हो, ए पार्टी खाएर आएछ त आज रजिन त कोकोसँग। कोकोसँग धामीको फुकीबङ जानुभएको थियो।
लप्सी खाम भनेको लप्सी सक्यो नि अहिले।
आमा पनि बिरामी हुनुहुन्छ। लप्सी लप्सी छ नि, तर हामी लप्सी भएकोमा जाँदैनौँ, हामी उँधो जान्छौँ।
हजुर, लप्सी त उभो छ।
उँभो छ लप्सी, माथि छ, तल जान्छौँ हामी। आजको आज आमा पनि बिरामी हुनुहुन्छ, मेरो पनि हात काटिदियो।
यसमा ओखरको बोट हुन्छ नि, अङ्कल, ओखरको बोट हुन्छ नि।
अरूभन्दा पनि भैँसी दुहुनुलाई चाहिँ गाह्रो। यो ओखरको बोट होइन नि, यो बबिस हो।
के बबिस बबिस पाती पात
ल हामी चाहिँ सोता सोध्नु जाँदैछौँ दुई भाइ। हामी दुई भाइ सोता सोध्नु जाँदैछौँ होइन।
हजुर।
मलाई सघाउन आएको अरे यस्तो चाहिँ खेल्दै बसिरहेछ। यहाँ पस्लो खाँद न, यहाँ पसेर डोको नलडे, खाँद खाँद न, खाँद न, निस्किहाल्यो फेरि। हजुर टेक टेक हौ टेक न, हौ बसेर। गुड, अलिक मजाले खाँद ल, तेरो कन्डो देखिसक्यो, कट्टु तान्न, अलिक मजाले खाँदै। त्यति हो बल, त्यति हो। ल ल, ओइ डोको लड्छ त्यसरी त, छोड ल। भयो कस्तो केटा छ हौ, मलाई सगाउन आएको अरे, खेलिबस्छ यार एक्लै। हेर ल, एकचोटि नाच्दैन यस्तो यस्तो गरेर डुकचुक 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 हान्ने त, ऱ्याप हान्दैन, यस्तो ऱ्याप हान्दैन, या या गर्दै। गीत गाइदिए त एकचोटि यता फर्केर गीत गाउँदै नाच्दैन, यता फर्केर हौ गीत गाउँदै क्या, यता हेर्दैन, मैले देखेको छैन। ल गीत गाउँदै नाच्दैन, के गीत गाउने भन् त? अघि चाहिँ मलाई सघाउँछु भन्यो भने अहिले चाहिँ यहाँ पुरा खेल्दैछ। यस्तो छ हात औँला बाङ्गे। रजिनी मेरो औँला बाङ्गो भयो, त मलाई सघाउँदैनस्। साथीहरू म यहाँ सोतर भारी पुऱ्याउनु लागेको, यहाँ रजिनालाई खाँद्नु लगाएको। यहाँनिर चाहिँ हाम्रो, यहाँ चाहिँ हाम्रो कोकोको यो च्यान हो। यहीँ सोता सोर्दैछौँ हामी चाहिँ, हाम्रो कोकोको च्यान है साथीहरू। यो चाहिँ यति यति यो हाम्रो कोकोको च्यान हो, यति यहीँ सोता सोर्दैछु म चाहिँ। ल साथीहरू मेरो सोतरको भारी यहाँ पुगिसकेको छ। सघाउन आएको मान्छे एक्लै खेलेको खेलेको छ, सघाउन आएको अरे खेलेको खेलेको। अघि के भन्थ्यो मलाई, सघाउँछु भनेको होइन,
यस्तो गर्दिन न, यस्तो यस्तो हुनु
के गर्नु त उनी, के रमाइलो त होला है। ल रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। अनि यता हेर्न एकचोटि, यता मपट्टि उडाउँदा कसरी उडाउँछस्? यो केटो खेलेको खेलेकै छ। सोतारको भारी पनि मैले पुऱ्याइसकेँ। अब हामी लाग्नुपर्छ यहाँबाट घरतिर। हात काटेर यस्तो भयो, नत्र मेरो आज प्लानिङ के के थियो, के के थियो प्लानिङ सबै चौपट पारिदियो। भोलिदेखि ड्युटी जानु, बाइक चलाउनु हुन्छ हुँदैन थाहा छैन। म जाने नि, पर्खिन मलाई नि त, म साथी आएको होइन, अनि साथी छोडेर जाने मलाई। ल अब हामी लाग्यो घरतिर। आइएमा हात दुखेर
स्पाइसरको तरुनी भन्दै, स्पाइसरको तरुनी भन्न,
भन्न अरे मलाई भन्न भनेको तैँले,
तपाईँलाई भन्नु भनेको,
अनि भन्न भन्छस् त।
भन्नु भनेको क्या,
ए म त उल्टो सुनेछु नि त।
भन्नु ल भन्नु
के भन्नु?
त। 20 वर्षको तरुनी
20-22 वर्षको तरुनी
अझै राम्रो हुन्छ, 40 वर्षको तरुनी।
अझै ला 40 वर्षको तरुनी राम्रो हुन्छ?
हजुर
केटो त 40 वर्षको तरुनी राम्रो हुन्छ अरे साथीहरू। मेरो फोन पनि अफ हुन लागिसक्यो।
हिँड ल हिँड।
अहिले मलाई गाउँमा
तरित्दै जाने रजिन, तरित्दै जाने,
तरुनी मन झन्डै पक्रेको
तरुनी झन्डै पक्रेको हो त रुखमा पस्दैन, पस्नु सक्छ यसको रुखमा
हेर्नु यस्तो मैले निकालेको
हो। एक हातले बोकेर यता फर्केर देखा त हेरौँ कसरी बोक्दो रहेछ हेरौँ। एक हात
बिस्तारै राख्नु पनि जान्छु नि।
हो र, एउटा हातले उचालेर हिँड त ल कतिको सक्छस्। अलिक बिचमा बोक्न, अलिअलि गह्रौँ छ हो, छैन? यस्तो त कति बोकेको बोकेको होइन। ए केटो त खतरा छ त नि, आमामामा। ल काँधमा लगाएर बोक।
लडेको भन्छु म चाहिँ।
पहिले मान्छे पनि त टिपेर फालेको नि, मान्छे पनि टिपेर फालेको नि रजिनले।
हजुर हजुर
मान्छे पनि टिपेर फालेको मान्छे पो त। तर यसले किन लडाउनु खोज्दैछ आज? एहे आमामामा खतरा रहेछ त
हामीलाई हामीलाई हो।
हो र? हो ल ल,
हजुर पहिले त थियो ऊपर
कला त खतरा देखाउँछ नि त नि, कला भएको मान्छे हो नि त, कला भएको मान्छे हो नि त।
होइन, अहिले मैले लगेको मेरो दाउरा
बोक्नु सक्दैन नि त,
ए दुईवटा हाल्दा पनि
दुईवटा हातले पनि बोकिदिन्छ है।
दुईवटा हाल्दा पनि
के खाएर यस्तो दह्रो भएको?
हजुर
के खाएर यस्तो दह्रो भएको?
माम
माम खाएर दह्रो भएको?
हजुर
चाउचाउ खाएर होला हौ।
या
गलो
अर्को क्या सामानको मिक्स नि त्यही हुन्छ।
पसिना आयो क्या?
फुल लग्नु परिरहेको छ बाबा,
खोज्छ त्यसले, काँडा छ त्यहाँ हिँड्न।
पहिला लग्नु न बाबा,
त्यो काँडा लडेपछि, काँडा मरेपछि।
पहिला लग्छु अङ्कल मरेपछि मर्नु आँटेपछि।
हजुर मेरो हात काटेको अम्लिसो चाहिँ यहाँ छ साथीहरू। यो टक्क यसरी भाँचे अनि यसरी तानेको, यसले स्वात्तै गर्दा यस्तो खुनै छ मेरो, यहाँ हल्का खुनै लागिरहेछ मेरो, रातो रातो खुन लागिरह, यसले नै काटेको मेरो हात चाहिँ। ल यति है हात काट्ने मेरो खुनै छ यहाँनिर। ए मेरो हात काट्ने चाहिँ यही हो, यस्तो खतरा लाग्ने छ कि यो फुली थुक्क मरेको सन्ठु। यसलाई त खाइदिए खाइदिए गाई, यो खाइदिए खाइदिए ल, मेरो घाउ खालोस् नि फेरि, हो त खाइँदैन। ओइ कहाँ घाउ चाटेको, खाइदिस्। मेरो हात काट्ने चाहिँ गाईले खाइदियो है साथीहरू। सोतारले लगाइदिएको अलिअलि के हुन्थ्यो यिनीहरूलाई। एक नम्बरको फटा मान्छे यहाँ हुनुहुन्छ। फटा कि ज्ञानी पो भाइ त? ज्ञानी होइन हो, यतिको ज्ञानी मान्छे कहाँ हुन्छ है, नेपालमै छैन नि हो है। एकचोटि नाच्दैन ज्ञानी मान्छे भएर,
ज्ञानी मान्छे
नाच्दैन। ज्ञानी मान्छे नाच्छ नि त, तर त्यो फोहोर खेल्यो क्या यसले। हेर त चकचके।
कोपी भयो प्या भने एउटा ल्याएर नि कोपी।
यत्रो भात खाइन्छ। अब हामी भात खान तयार हुँदैछौँ यता। कोसँग जानुहुने तपाईँ?
एक्लै जान्छु, कसले जान्छ?
म त मैले त भयो
मासु नखाने?
मासु त हेर्दै नखाउँ जस्तो लाग्यो त।
दाल छ नि,
कस्तो मिठो मासु अहिले। ए
दाल खान्छु म त मासु
मासु ठिक छ त?
कस्तो खाले भुटेको छु मैले मासु।
अब त
दिनैपछि मासु भएर पनि होला, एक दिन छुटेको छैन मासु।
अब यस्तो भयो।
होइन, त्यो क्याटीको एउटा दबाई मासु जस्तो बनाउँछ क्या,
दही खाने नि?
ल्याइदिनु खानु पर्ला। एउटा आम्मै मासु जस्तो ट्याक्क बनाउँछ।
म चाहिँ मासु नभएको दिन चाहिँ दही खुवाउला भनेको, मासु कहिले टुट्दैन, मासु सकै दही खानु पर्ला।
दही छ त पर्सि भोलि आइतबार पर्सि बाटो पाउँछ।
मासु
मलाई दिउँसो चाहिँ अनिवार्य चाहिन थाल्यो। मै मेरो खाजै त्यही हो,
ए दही झिकेर खाँदा पनि हुन्छ हौ बाल्टीमा।
पखाले भनेर लाँदा नि हुन्छ।
मेरो त्यही हो, खाजै त्यही हो।
घिउ खानु त्यसो भए।
घिउ नि खाँदैन,
घिउ खान्न नि त यति बेला। यो 20 दिनको दबाई
ए
घिउ छ उयो भोलि भोलि भइरहेछ, अहिले त्यतिको भरेको छैन।
सक्छ। 20 दिनको दबाई, 20 दिनको दबाई नकाटे,
तपाईँ पनि खाना खानु दालसँग,
यहाँ बाबुले दही
अनि थाल लिएर दालसँग तपाईँ पनि भात खानु। अनि
20 दिनको दबाई काटेपछि चाहिँ अनि खान्छु। त्यो दुध त नखाउँ कि भन्छु फेरि, त्यसैले अलिअलि तरी लाग्दैछ कि जस्तो लाग्छ।
अलिक पातलो बनाएर खानु, सुगर अलिक बिसाउँछ। पातलो पातलो बनाएर फ्याट हुन्छ नि त्यसमा, कार्बोहाइड्रेट हुन्छ, अलिक पातलो बनाएर खानुपर्छ।
दुधले त्यो भने के बिहान के पातलो बनाएर खानु, भएको खाइहाल्यो।
त्यति हात खुट्टै नलागेर त खान
खाँदैछु त
त्यो दिन्छ होला हो।
भयो, मलाई त पुग्छ। यसरी दालको माडसँग भात खानुपर्छ नि, तागत आउँछ। औषधिले पनि केही गर्दैन, बिसाउँदैन। साग लाएर खानु, मासु लाएर खानु।
भात दिउँ बाबुलाई,
ए खाइसक्यो।
मिठो भयो त्यो
यसो त यो
कृष्णमा दही खाने कुरो गरेको थियो, दही यति बेला चाहिँ मिठो भइरहेछ है।
मासु छ,
खाइहाल्छ। दही छ कस्तो मिठो दही भएछ भने नि
बिहान चाहिँ दही खाएर जानु पऱ्यो भोलि।
खाएर त कस्तो बाक्लो न बाक्लो भयो दही त।
छाला त टोक्ने नै भयो न।
यो त खाँदा म त भोलि अहिले त खान्छस्
दही खाने
खाँदा होस् छ दही झिकेर खाँदा म नहुँदाखेरि पनि खाँदा हुन्छ, बाल्टीको खाने तर ठेकाको त आज खोज्छ आजको
आपालाई खाना लगाइदिनु।
तलमा कस्तो दामी छ दही।
ऊ पर तल एकजना नातिनी लगेर जानु, जान्छ होला त माथि साथी,
कहाँ
दिन्छ अभिषेकले।
एकजना साथी लगेर जानु।
भात त म त के गरेर थाहा पाएको,
धेरै धेरै लामो बस्छ त हामी,
एक्लै नै आउँछ अन्त के के खानु
लगेर जानु नि एकजना साथी।
माग्छु, मागेर जान्छु, आएर मात्रै खानु पऱ्यो अब।
स्कुल जाने हो त्यसलाई सुत्नु दियो भने फेरि।
साथीहरू खानासाना खाइसक्यो, अब सुत्नु लागेको। शनिबार खासै राम्रो उपलब्धि भएन, ब्लिडिङ कन्ट्रोल भएको छैन। मैले यति धेरै टेप लगाइदिरहेको छु यहाँनिर, पुरा पोलिरहेछ, यति धेरै दुखिरहेछ होइन। अनि खाना खाएर सुतेको, अब सुत्नु लागेको म चाहिँ। अनि आमा चाहिँ जानुभयो माथि ती पार्कमा दामी बसाउने अरे, अनि त्यहाँ फुकी माग्नु जानुभएको छ। अलिअलि सन्चो पनि हुनुहुन्न, यसो केही लागेको कि भन्दै हुनुहुन्थ्यो। अनि यसो फुकी माग्नु अनि धामी हेर्नु जानुभएको छ। आपा र आपा पनि सुतिसक्नु, म पनि सुत्नु लागेको। अब त्यो आजको भिडियो चाहिँ यति नै थियो। अब भोलि आइतबार फेरि काममा जानुपर्छ, म पनि सुत्नुपर्ने हुन्छ। लास्टै जाडो भएर चाहिँ भर्खर नुहाएर आएको, खाना खाएर नुहाएँ, खाना खाएँ, अनि अब सुत्नु लागेको। See you next vlog, bye bye. भोलि भेटौँला। यो हात दुखेर यति धेरै सोचेको काम पनि यति मात्रै भयो है त। सबैजनालाई bye bye, see you next vlog, bye bye साथीहरू।